हेलो एन्ड नमस्ते सम्पूर्णमा, म आशिष लामा हाल अस्ट्रेलियाबाट। आजको मेरो विशेष भिडियो चाहिँ फुटबललाई माया गर्ने व्यक्ति र फुटबललाई के गर्छु भनेर अगाडि बढ्नुभएको सम्पूर्ण फुटबल प्रेमी र फुटबललाई अगाडि गर्ने अग्रजहरूको लागि हो। तपाईँहरूलाई चाहिँ म के सोध्न चाहन्छु भने आखिर नेपाली फुटबल के हुँदैछ त, कुन अवस्थामा जाँदैछ, आखिर कहिलेसम्म हुने हो? तपाईँहरूलाई यादै छ, 1000 दिन बढी भइसक्यो नेपालमा ए डिभिजन लिग हुन सकेको छैन। 3 वर्ष भनेको त सानो समय होइन नि त, एउटा खेलाडीको जीवनमा महत्त्वपूर्ण समय खेल्छ 3 वर्षले। आखिर फुटबल खेलाइदिनुहोस्, फुटबल खेल्ने अवसर दिनुहोस्। हामी फुटबल खेल्न चाहन्छौँ, हामी देशमै बस्न चाहन्छौँ, फुटबल खेलेर यही देशमा केही गर्न चाहन्छौँ, फुटबल खेलेर देशको लागि के गर्न चाहन्छौँ भनेर भन्दा पनि अवसर नपाइने भएपछि एउटा फुटबल खेलाडीले के गर्ने? योभन्दा निरही त एउटा फुटबल खेलाडीले के नै हुनसक्छ र? म फुटबल खेल्ने वातावरण बनाइदिनुहोस्, म फुटबल खेलेर यही देशमा बस्न चाहन्छु भनेर बिन्ती गुहार गर्दा पनि त्यो अवस्था छैन नेपालमा। फुटबल खेल्छु म, यहीँ बसेर के गर्छु भन्ने अवस्था छैन नेपालमा। तपाईँहरू भन्नुहुन्छ खेलाडीहरू विदेशी कता गए, के गरे, अस्ट्रेलिया गए, कता गए, कता गए। नेपालमा फुटबल खेल्ने वातावरण छैन, जान्न परेन त, गरी खान परेन। आफ्नो कामै नभएपछि, आफ्नो रोजगारी नै नभएपछि कसरी आम्दानी हुन्छ, के गरेर खाने हो? त्यो तपाईँहरूले सोचिदिनु भएको छ? एउटा खेलाडी भएर खेलाडीको ठाउँमा बसेर तपाईँले कहिले सोच्नु भएको छ कति गाह्रो हुन्छ होला? तपाईँहरूलाई यादै छ होला, अस्ट्रेलियामा मात्रै 250 प्लस नेसनल प्लेयर र ए डिभिजन प्लेयर गरेर 250 प्लस अस्ट्रेलियामा मात्रै छ। अरू अरू खाडी मुलुकहरूमा, अरू अरू देशमा गएको खेलाडीको त गन्ती नै छैन। तपाईँहरू भन्नुहुन्छ ए इच्छा लाग्यो र उनीहरूलाई राम्रो लाग्यो त्यही भएर छोडेर गए। नेपालमै राम्रो लिग भइरहेको भए, कन्टिन्युसली खेल्ने वातावरण भइरहेको भए सायद म पनि त आज आउँथिनँ होला। मभन्दा सानो सानो यङ कलिला भाइहरू भर्खरै आफ्नो राइजिङ फर्ममा हुने बेलामा, स्टार हुने बेलामा हेर्नु त विदेशमा विदेशिन परेको छ एउटा झोला बोकेर। तपाईँले एउटा खेलाडी भएर यो सोच्दाखेरि कति नरमाइलो लाग्छ होला। हो, मैले विगतमा पनि हाम्रो सिनियर दाइहरूबाट पनि सुनेको छु, जसले चाहिँ 15 देखि 20 वर्ष फुटबल खेले र फुटबलबाट नै सन्यास लिए, उनीहरूले पनि गनेरै 6 देखि 7वटा ए डिभिजन लिग खेलेको छ। तर हाम्रो समस्या भनेको ए डिभिजन गर्नु मात्रै राम्रो कुरा नै होइन है। फेरि जुन फुटबलको प्रणाली छ र फुटबललाई चलाउने व्यक्तित्वहरू हुनुहुन्छ र जसले चलाइरहनु भएको छ उहाँहरू ठिक हुनु हुँदैन, गलत हुनुहुन्छ तपाईँहरू। अब तपाईँहरूले सक्नु हुँदैन भने गर्न सक्ने मान्छेलाई प्लिज दिनुहोस्। म जस्तो प्राइम एजमा खेलिरहेको खेलाडी चट्ट फुटबल छोडेर विदेशिन नपरोस्, यही आशा छ। दुनियाँको जुनसुकै कुनामा गए पनि फुटबलप्रति मेरो माया र सद्भाव छ। म सधैँ नेपाली फुटबल माथि गएको, राम्रो भएको सुनिरहन चाहन्छु। आशा छ यो नराम्रो एकदमै नराम्रो भएपछि राम्रो हुन्छ भन्छ, मैले त्यही आश गरेको छु। नेपालमै फुटबल खेल्ने व्यवस्था गरिदिनु होला र धेरै यङ हाम्रो युवा पुस्ताको हाम्रो भाइहरूलाई कलिलो उमेरमा झोला बोकेर विदेश जान बाध्य नबनाइदिनु होला र एउटा खेलाडीलाई खेल खेल्ने वातावरण बनाएर जीवन चलाउने वातावरण बनाइदिनु हुन बिन्ती गर्दछु।